अब अहिलेसम्म यो ढक्कनको हिसाबबाट प्रयोग गरिरहेको छु।
हजुर,
यहाँभन्दा पछि अब एमएलको हिसाबबाट यो व्यवस्थापन
पानीमा हालेर लगाउने कि डाइरेक्ट युज गर्ने हो?
डाइरेक्ट युज गर्ने।
भने अछामदेखि आउनुभयो, कहिले आउनु भएको? खासै यसैको विज्ञापन गर्नको लागि हो काठमाडौँसम्म?
हजुर यसैको विज्ञापन गर्नको लागि आएको हुँ काठमाडौँ। अब केही विज्ञापन हुन्छ कि बेच्न थालेको छैन।
अहिले बेच्न थाल्नु भएको छैन, मान्छेले त्यत्तिकै लगाऊ हेर भनेर दिने हो।
हजुर हजुर दिने हो।
कतिजनाले दिनुभयो त्यत्तिकै?
अहिलेसम्म 150-200 जनाले दिइसकेको हो मैले।
ए 150-200 जनालाई त्यत्तिकै ल प्रयोग गरेर हेर भनेर दिनुभयो।
प्रयोग हेर भनेर
फिडब्याक कस्तो, प्रतिक्रिया के दिनुभयो उहाँहरूले?
हेरौँ अब कस्तो जस्तो ठिक हुन्छ उस्तै तरिकाले बनाउँछु। अब जतिलाई ठिक हुन्छ उतिलाई ज्यादा, जति ज्यादा ठिक भयो उतिलाई बनाउँदै रहने, बिक्री गर्दै रहने।
होइन, यसले कति साइड इफेक्ट त पार्दैन, अरू कुरा त असर गर्दैन नि?
अहिलेसम्म मैले कुनै पनि कुनै चिजमा असर गर्दैन। मिडियममा हालेपछि मिडियममा हाल्नुपर्छ।
कोही त अब यस्तै अब होइन, हामीले बजारमा देखिन्छ यस्तै बेच्न आउनुहुन्छ, जडीबुटी कहिले हिमालबाट लिएर आएका पनि भन्नुहुन्छ होइन, यस्तै झोलहरू ल्याउनुहुन्छ, टाउको दुखेको औषधि भन्नुहुन्छ, तर साइड इफेक्ट भएको घमरा आउने यस्तो त धेरै देखिएको छ नि।
हजुर।
कतै यसले पनि त्यस्तो गर्ने हो कि बिगार्ने हो कि?
यसमा कुनै पनि बिगारेपछि म सोच्छु त्यसको लागि जिम्मेदार।
मान्छेले अहिले डुप्लिकेट पनि बजारमा ल्याउन लागेपछि अहिले ओरिजिनलको विश्वास गर्न छोडिसक्नु भएको छ।
नै मैले अहिलेसम्म ओरिजिनलको काम गरेको छु। यसमा कुनै पनि केही समस्या आउँछ भने पनि म छु त्यसको लागि जिम्मेदारी।
अब यो राम्रो चिज रहेछ। अहिले धेरैको समस्या छ, चाया आउने, डन्डीफोर आउने होइन, काखी गनाउने, यसले चाहिँ सहज रूपमा निको भयो भने चाहिँ होइन।
यो 5 मिनटमै धेरै टाइम पनि लिन चाहँदैन। 5 मिनटमै निको नभएपछि कुनै चिजमा 5 मिनटको मात्रै टाइम दिन्छु।
ल हेर्नुहोस् त, नेपालमा त्यस्तो छैन खासै, 5 मिनटमा।
हजुर।
के यो पानी आज के भन्छ भन्दै हुनुहुन्छ?
सफेद बन्छ, सफेद दुध जस्तै बन्छ यो।
ए यो एक थोपा हालेपछि दुध जस्तो देखिन्छ त्यहाँ, हेर्ने हो त, प्रयोग गरेर हेर्ने हो।
हजुर, अन्त दुध जस्तै। हजुर, प्रयोग गर्नुहोस्।
भएन भने के गर्नुहुन्छ ल? यो दुध जस्तो बन्छ भन्नुभएको छ, जिम्मा लिनुहुन्छ होइन?
त्यसको लागि जिम्मेदारी म छु भने नि त, म जिम्मा लिन्छु।
ल ल खै ल पानीको कोही खाने हुनुहुन्छ? ल
पानी त्यति नै,
ल यो बोतल, यो पहिला यो फालेर दिउँ न यस्तै लोगो
त्यो ढक्कनमै हाले पनि पुग्यो हजुरको। ढक्कनमै थोरै त्यो
हो होइन, तलै देखाउँ पर्दैन, कम देखाऊँ, बोतलमै देखाऊँ। त्यहाँदेखि यो पानीले के गर्ने, नुहाउने हो?
नुहाउने हो, पानीले नुहाउँदा पनि पुग्छ।
जस्तो अब मैले पानी ल्याइसकेँ होइन, जस्तो यो औषधि हालेपछि नुहाउने हो खास,
हजुर हजुर, नुहाउन पनि सकिन्छ।
सेतो हुन्छ होइन? खै ल तपाईँले देखाउनु न, आफै गरेर देखाउनुहोस्, तपाईँ धेरै नहल्लिनुहोस्, यत्का बस्नुहोस् है सर।
हजुर, त्यो त ल यो ढक्कन अलिकति
ल ल ल हेर्नुहोस् है दर्शकबिन, यो दुध जस्तो बन्छ अरे। अब यहीँ थाहा हुन्छ नि त,
यहीँ थाहा हुन्छ नि त। हेर्नु भन्यो कि नै, हेर्नु
दुध जस्तो देखियो होइन।
दोस्रो ल यति नै हो।
यसरी नै यो प्रयोग गर्ने
हजुर, यसरी होइन, यो डाइरेक्ट हाल्ने हो, यो त देखाउनको लागि मात्रै हो।
है। यो प्रयोग गर्ने कसरी अब त्यो बताइदिनुहोस् न।
हजुर, यो प्रयोग गर्ने यो एमएलको हिसाबबाट प्रयोग गरिन्छ।
ए यो होइन,
अब यसमा एमएल छैन, यो ढक्कनको हिसाबबाट प्रयोग गर्न सकिन्छ।
जस्तो अब मान्छेले होइन, अब तपाईँले किन्लान्, प्रयोग गर्लान् होइन, अब यसले त 5 मिनटमा चाया चैट गर्छ भन्नुभएको छ, 5 मिनटमा चाया चैट हुन्छ भन्नुभएको छ, कसरी प्रयोग गर्ने त?
हजुर हजुर, यो अब अहिलेसम्म यो ढक्कनको हिसाबबाट प्रयोग गरिरहेको छु।
हजुर,
यहाँभन्दा पछि अब एमएलको हिसाबबाट यो व्यवस्थापन
पानीमा हालेर लगाउने कि डाइरेक्ट युज गर्ने हो?
डाइरेक्ट युज गर्ने।
ए भनेपछि यो एमएलको उसले डाइरेक्ट युज गर्ने, अनि फेरि त्यो कपालमा लगाइसकेपछि फेरि एकछिनमा नुहाउनु पर्ने हो कि?
हजुर, एमएलको हिसाबमा
त्यहाँ धेरै कुरा हुन्छ नि त है।
5 मिनटपछि नुहाउने हो त्यो। 5 मिनटपछि नुहाउने हो फेरि। अनि सुकिसकेपछि त्यो आफै देखिहाल्नुहुन्छ, त्यो ठिक हुन्छ या हुँदैन भन्ने आफैले आफैलाई जानकारी भइहाल्छ त्यो। अब या ऐनामा हेर्नुहोस् तपाईँ, या कुनै मोबाइलमा अरूलाई देखाउनुहोस्, त्यो आफै ठिक देख्नुहुन्छ नि त। यो चिज
डन्डीफोरको पनि कसरी? डन्डीफोरमा चाहिँ
24मा यसरी अब गालामा यसरी लगाउनु पऱ्यो, जहाँ डन्डीफोर अलिकति कम हुन्छ, त्यो कम हुन्छ डन्डीफोरको।
सुत्ने बेलामा लाउने हो?
सुत्ने बेलामा पनि लगाए पनि नै, सुत्ने बेलामा लगाउनु पर्दैन, उतिखेर लाएर उतिखेर मुख धोइहाल्नुपर्छ। यो मुख धोइ, हजुर हजुर, त्यति
ए लगाइहाल्ने, मुख धोइहाल्ने हो डन्डीफोरको लागि। अरू के? दुईवटा त भयो, अरू के हो?
र तिनवटा चिजको लागि मात्रै काम गर्छ। अहिले त्यो चाहिँ
अर्को के?
डन्डीफोर, चाया अनि ए सेन्ट आउने होइन काखीमा।
खकन्दा यो सेन्ट आउने हुन्छ नि त काखीमा।
मान्छेले चाहिँ अहिले चाहिँ गर्मीको समय पनि छ होइन, धेरै काखी गनाउने पनि त्यस्तो खालको समस्या हुनसक्छ।
हजुर।
उहाँले भन्नुभयो यसले चाहिँ 5 मिनटमै निको पार्छ चाया, डन्डीफोर पनि एक हप्तासम्म प्रयोग गर्दा धेरै फरक पर्छ भन्नुभएको छ र काखीमा लगाउँदा चाहिँ गन्ध नआउने भन्नुभएको छ। एकचोटि सबैजनाले प्रयोग गर्नुहोला है। र फेरि उहाँले पनि भन्नुभएको छ मैले जिम्मा लिन्छु, ठ्याक्कै निको भएन भने यसको जिम्मा म पनि लिन्छु भन्नुभएको छ। जस्तो तपाईँले चाहिएर सम्पर्क कसरी गर्ने अब त्यहाँ जाउँ,
सम्पर्क कन्ट्याक्ट नम्बरमा, फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला। मेरो अब नम्बर मलाई ठ्याक्कै थाहा छैन अहिले म
मोबाइल हेरेर सर भनिदिनु न, होइन भने कि राम्रो हुन्छ नम्बर थाहा छैन। ल त्यहाँबाट अलिक टाठो भन्नु नम्बर।
9762018986 मा सम्पर्क गर्नुहोला। यो चाहिएमा सम्पर्क लिन अब यतै आउनुपर्छ।
कहाँ आउने हो लिन, कहाँ आउने हो तपाईँ?
अब भनौँ कहाँ कहाँ भनौँ, अब मेरो खासै अहिलेसम्म ठेगाना छैन र बस्ने, त्यहीँनिर म आइसकेपछि मैले रुम लिइसकेपछि बोलाउँछु म।
फोन गरेर सम्पर्क गरेपछि तपाईँले सबै लोकेसनहरू दिनुहुन्छ होइन त?
हजुर सम्पर्क दिनुहुन्छ। हजुर
भने अछामदेखि आउनुभयो, कहिले आउनु भएको? खासै यसैको विज्ञापन गर्नको लागि हो काठमाडौँसम्म?
हजुर यसैको विज्ञापन गर्नको लागि आएको हुँ काठमाडौँ। अब केही विज्ञापन हुन्छ कि बेच्न थालेको छैन।
अहिले बेच्न थाल्नु भएको छैन, मान्छेले त्यत्तिकै लगाऊ हेर भनेर दिने हो।
हजुर हजुर दिने हो।
कतिजनाले दिनुभयो त्यत्तिकै?
अहिलेसम्म 150-200 जनाले दिइसकेँ हो मैले।
ए 150-200 जनालाई त्यत्तिकै ल प्रयोग गरेर हेर भनेर दिनुभयो।
प्रयोग हेर भनेर
फिडब्याक कस्तो, प्रतिक्रिया के दिनुभयो उहाँहरूले यो प्रयोग गरिसकेपछि?
उहाँले अब सन्चो भएको छ, यो दबाई ठिक छ भन्नुभएको छ सबैले। यो खुसी खुसी हुनुभएको छ सबै एकदमै एकदमै हजुर भन्नुभएको छ सबैले।
सन्चो भएर खुसी हुनुभयो, एकदमै राम्रो औषधि बनाउनु भन्नुभयो है?
200 नै होइन होइन ढाँटेको होइन, तपाईँ अहिले नै परीक्षण गर्नुहोस्, जुनसुकै आउनुहुन्छ अहिले नै परीक्षण गर्नुहोस्, अहिले नै थाहा हुन्छ, 5 मिनटमै थाहा हुन्छ हजुरको।
कि ढाँट्नु भएको मिडियामा तपाईँले? भनेपछि त 5 मिनटमै तत्काल परीक्षण गरेर कोही किन्न आउनु भयो भने पनि तपाईँले त्यही 5 मिनटमा हेरेर प्रयोग गरेर लान सक्नुहुन्छ, चित्त बुझेपछि मात्रै।
हजुर प्रयोग गरेर लान सक्नुहुन्छ। चित्त बुझेपछि लानु होला, नचित्त बुझे नलानु होला, ठिक भएपछि लानु होला, नठिक भएपछि नलानु होला, लेकिन ठिक हुन्छ त्यहाँ।
लेकिन ठिक हुन्छ होइन?
हजुर ठिक हुन्छ।
भनेपछि अब कहिले फर्किने? यो बनाउने चाहिँ कम्पनी उतै छ, उतै छ होइन?
हजुर उतै छ उतै। हजुर
यहाँ चाहिँ अहिले मार्केटिङको लागि होइन, यसलाई अब देशभरि चलाउनु छ।
मार्केटिङको लागि मात्रै हो। हजुर अब हेरौँ अब कस्तो जस्तो ठिक हुन्छ उस्तै तरिकाले बनाउँछु। अब जतिलाई ठिक हुन्छ उतिलाई ज्यादा, जति ज्यादा ठिक भयो उतिलाई बनाउँदै रहने, बिक्री गर्दै रहने।
होइन, यसले कति साइड इफेक्ट त पार्दैन, अरू कुरा त असर गर्दैन नि?
अहिलेसम्म मैले कुनै पनि कुनै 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 चिजमा असर गर्दैन। मिडियममा हालेपछि मिडियममा हाल्नुपर्छ।
कोही त अब यस्तै अब होइन, हामीले बजारमा देखिन्छ यस्तै बेच्न आउनुहुन्छ, जडीबुटी कहिले हिमालबाट लिएर आएका पनि भन्नुहुन्छ होइन, यस्तै झोलहरू ल्याउनुहुन्छ, टाउको दुखेको औषधि भन्नुहुन्छ, तर साइड इफेक्ट भएको घमरा आउने यस्तो त धेरै देखिएको छ नि।
हजुर।
कतै यसले पनि त्यस्तो गर्ने हो कि बिगार्ने हो कि?
यसमा कुनै पनि बिगारेपछि म छु त्यसको लागि जिम्मेदार।
मान्छेले अहिले डुप्लिकेट पनि बजारमा ल्याउन लागेपछि अहिले ओरिजिनलको विश्वास गर्न छोडिसक्नु भएको छ।
नै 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 मैले अहिलेसम्म ओरिजिनलको काम गरेको छु। यसमा कुनै पनि केही समस्या आउँछ भने पनि म छु त्यसको लागि जिम्मेदारी।
जस्तो यो तेल बनाउनु भएको छ नि तपाईँले, यसमा कुन कुन औषधिहरू प्रयोग गरेर यो तेल यसको नाम भनिदिनुहोस्।
हजुर 3-4वटा, 4 या 5वटा जडीबुटी।
औषधि होइन, जडीबुटी,
जडीबुटीहरूले बनाउनु भएको छ भने कुन कुन जडीबुटीबाट मिसाएर बनाउनु भएको छ?
अब सतुवा भयो, अब आरो भन्छन् त्यसलाई, आरो, अनि त्यो अर्को के भन्छन् त्यसलाई, अनेक खालका जडीबुटी मिलाएर 4-5वटा मिलाएर त्यो बनेको चिज हो।
अनेक खालका जडीबुटी।
हजुर
अरू केही छ? ल जस्तो अब मैले भनिसकेँ होइन, अब सबैले एकचोटि सेवा गर्नुहोला, उहाँको सेवा गर्ने मौका दिनुहोला होइन, आउनुहोला, उहाँलाई सम्पर्क गर्नुहोला, परीक्षण गर्नुहोला र राम्रो भए पार चाहिँ यसलाई अब प्रचार प्रसार गर्नुपर्नेछ होइन। अब यो राम्रो चिज रहेछ, अहिले धेरैको समस्या छ, चाया आउने, डन्डीफोर आउने होइन, काखी गनाउने, यसले चाहिँ सहज रूपमा निको भयो भने चाहिँ होइन।
यो 5 मिनटमै धेरै टाइम पनि लिन चाहँदैन। 5 मिनटमै निको नभएपछि कुनै चिजमा 5 मिनटको मात्रै टाइम दिन्छु हजुर म।
ल हेर्नुहोस् त, नेपालमा त्यस्तो छैन खासै, 5 मिनटमा
5 मिनटमा निको नभएपछि त्यसको जिम्मेदारी म छु।
हुन्छ। ल राम्रो हुँदै जाओस् होइन, तपाईँलाई धेरै धेरै शुभकामना छ। ल लस्।
हजुर धन्यवाद।